पटक राम कथा प्राप्त गर्ने बित्तिकै फेरि त जीवनमा आनन्द नै आनन्द छ, सुख नै सुख छ। त्यसैले अत्यन्त गोपनीय के छ त? खै हजुरको आवाजै आएन, कथा त सुनिरहनु भएको छ नि। अत्यन्त गोपनीय के छ? आवाज सुनिन मैले। राम कथा छ। यस्तो गोपनीय कथा आज एउटा सुगाको बालकले प्राप्त गरेको छ। त्यहाँ अब शिवजी सुगाको पछि पछि लाग्नुहुन्छ। सुगा उड्दै उड्दै गएर व्यासजीको पत्नीको मुखमा व्यासजीको पत्नीले हाई गरिरहनु भएको थियो। त्यही समयमा गएर पेटमा पस्दछ र 12 वर्षसम्म वेद वेदान्तको अध्ययन गरेर सुखदेवजीको रूपमा यही नेपाल भूमिमा उहाँको प्रादुर्भाव हुन्छ। त त्यसपछि तेस्रो घटना, श्री शिवजीले यो राम कथालाई जहाँ नीलगिरी पर्वत छ, माछापुच्छ्रे र धौलागिरी हिमालको मध्यमा रहेको नीलगिरी पर्वत जुन मुक्तिनाथ क्षेत्रमा पर्दछ, त्यस क्षेत्रमा बसेर भनिन्छ आज पनि काकभूषणजी त्यहाँ बसेर राम कथा गर्नुहुन्छ। यस्तो नेपालकै भूमिमा नीलगिरीमा बसेर शिवजीले राम कथा सुनाउनु भयो। त राम कथाको प्रादुर्भाव कहाँ भएको रहेछ त भन्नुहोस् त? नेपालमा। राम कथाको प्रादुर्भाव नेपालमा भएको छ र यो राम कथा सम्पूर्ण राष्ट्रमा नै पुगेको छ। प्रिय भक्तजनहरू, कम्बोडियामा पनि राम कथालाई राष्ट्रिय ग्रन्थको रूपमा घोषित गरिएको छ। कम्बोडियामा रहेको जुन राम कथा छ त्यसलाई रामायण किन भनिन्छ। जापानमा पनि राम कथाको प्रचलन रहेको छ जसलाई रामानशो भनेर भनिन्छ। इन्डोनेसिया, बाली, सिङ्गापुरदेखि हरेक क्षेत्रमा त रामजीको चरित्र र आदर्शलाई, सीताजीको आदर्शलाई पालन गरिने रहेछ। आज श्री रामजी नेपाल राष्ट्रको ज्वाइँ साहबको रूपमा यहाँ आउनुभयो र माता सीता छोरीको रूपमा आउनुभयो। यस्तो प्रधान, यस्तो गौरव हाम्रो नेपाल राष्ट्रलाई दिनुभयो। तर हामीले हाम्रो संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। कति महान हाम्रो संस्कार संस्कृति छ। यस्तो कथाको माध्यमबाट हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउनु पर्दछ। प्रिय भक्तजनहरू, कथा केवल श्रवणको लागि मात्रै होइन, अपितु कथा भनेको हाम्रो जीवन परिवर्तनको लागि हो। जबसम्म हाम्रो जीवन परिवर्तन हुँदैन तबसम्म कथा सुनेर पनि केही फाइदा हुँदैन। हामी कथामा त आउँछौँ, तर हामीलाई लाग्छ कि कति बेला यहाँबाट उठेर जान पाए हुन्थ्यो, कति बेला भजन हुन्छ र छमछमी नाच्न पाए हुन्थ्यो। हो, त्यस्तो भएको छ हजुरहरूलाई कि कथा सुन्न मन लागेको छ? कहीँ कहीँ त्यस्तो हुन्छ, त्यही भएर भनेको है, हजुरहरूलाई भनेको होइन नि फेरि। त कथाको माध्यमबाट हामीले हाम्रो जीवनमा रूपान्तर ल्याउनु पर्दछ, किनकि यो राम कथाबाट नै हाम्रो जीवनमा परिवर्तन आउँदछ। मङ्गल करनी कलिमल हरनी, तुलसी कथा रघुनाथ की। प्रिय श्रोतागणहरू, हामीलाई दुःख यही कारणले प्राप्त हुन्छ किनकि हामीले हाम्रो स्वस्वरूपलाई बिर्सेका छौँ। हाम्रो स्वस्वरूप भनेको।
सुख हो, आनन्द हो, तर त्यसलाई बिर्सिँदाखेरि हामीलाई दुःख मात्रै प्राप्त भइरहन्छ। म हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एक दिन भेडाको समूह जङ्गलमा गइरहेको थियो र जङ्गलमा जाने क्रममा एउटा सानो सिंहको बालकलाई भेडाको समूहले प्राप्त गर्छ। सिंहको बच्चा पनि अब भेडाको समूहसँगै जान लाग्दछ र धेरै वर्षसम्म भेडाकै समूहमा बसेर ठुलो हुँदछ। त उसले बिर्सिन्छ कि म सिंहको बच्चा हो भनेर। जस्तो वातावरणमा हुर्किरहेको हुन्छ त्यसको प्रभाव धेरै ठुलो पर्छ। एक दिन अर्को जङ्गलबाट एउटा सिंह त्यहाँ शिकारको लागि आएको थियो। त्यहाँ उसले देख्छ कि धेरै भेडाहरू रहेछन्। अब यो धेरै भेडाहरूमध्ये जुन भेडा अलि मोटो घाटो छ त्यही मोटो घाटो भेडालाई मैले खान्छु भनेर अर्को सिंहले सोचिरहेको हुन्छ। हेर्दाखेरि सबैभन्दा मोटो घाटो, सबैभन्दा राम्रो त्यही सिंहको बच्चालाई देख्छ। तब सिंह गएर हेर्छ र हेर्ने बित्तिकै थाहा पाउँछ यो त भेडा होइन रहेछ, यो त सिंहको बच्चा रहेछ। तब सिंहले थाहा पाउँछ कि अब मैले उसलाई सम्झाउनु पर्यो, किन ऊ यहाँ यसरी बसिरहेको छ। सिंहको बच्चाले त भेडाको समूहमा बसेर आफ्नो स्वस्वरूपलाई नै बिर्सिसकेछ। त्यसैले म अब जान्छु र सिंहको यो बच्चालाई गएर म सम्झाउँछु। अर्को सिंह सिंहको बच्चासम्म गएर भन्न लाग्छ कि तिमीलाई थाहा छ यी सबै तिम्रो परिवार होइनन्, यी त हामीले यिनलाई शिकार गर्नुपर्दछ। तब त्यस सिंहको बच्चाले अत्यन्त क्रोधपूर्वक भन्न लाग्दछ, अरे तपाईले के भन्नुभएको? उहाँहरू त सबै मेरो मातापिता हुनुहुन्छ, मेरो दाई दादा दिदी हुनुहुन्छ, हजुरले कसरी भन्न सक्नुहुन्छ मलाई यस्तो कार्य गर्नको लागि? त भेडाको समूहमा बसेर सिंहको बालकले आफ्नो स्वस्वरूपलाई बिर्सेको थियो। म को हुँ, म के हुँ भन्ने सबै बिर्सिसकेको थियो। त्यस्तो अवस्थामा अर्को सिंहले लगेर पानीमा, ल आऊ म तिमीलाई तिमी को हो भनेर चिनाउँछु। तब एउटा नदीमा लगेर मुहार हेर्नको लागि लगाउँछ। म जस्तो छु तिमी पनि त्यस्तै छौ र अरू तिम्रो साथमा जो छन् ती फरक छन्। त्यसैले राम तत्त्वको बारेमा धारा रस प्रवाह गर्ने सक्दो प्रयास गरेकी छु। हजुरहरू थाहा छ यहाँ राम कथा श्रवण गर्नको लागि आउनुभएको छ। भोले बाबा भन्नुहुन्छ कि मलाई राम कथा अत्यन्त प्रिय छ। उहाँ भन्नुहुन्छ राम कथालाई यहाँ शशीको तुलना दिएको छ। शशी यानि कि चन्द्रमा, चन्द्रमा अत्यन्त शीतल हुन्छ। त्यस्तै प्रकारले जब हामीलाई जीवनमा राम कथा प्राप्त हुन्छ तब अनेकौं जन्मदेखि हामी तापिएको हाम्रो व्याधिहरू सबै हराएर जान्छन्, सबै नष्ट भएर जान्छन् र हामीलाई शीतल प्राप्त हुन्छ, हामीलाई आनन्द प्राप्त हुन्छ। जस्तै अहिले हजुरहरूलाई धेरै गर्मी लागिरहेको छ। यस्तो गर्मीको अवस्थामा हजुरहरूले चिसो पानी पिउन पाउनुभयो भने कति आनन्द आउँछ, एकचोटि सोच्नुहोस् त। त्यस्तै प्रकारले आज हामी सबैजना अनेकौं जन्म जन्मदेखिको दुःखले तापिएका छौँ। त्यसको लागि हाम्रो जीवनमा राम कथा एउटा नौकाको समान काम गर्दछ। राम कथाले हामीलाई आनन्द प्राप्त गराउँछ। हामी आजकल सोच्छौँ कि कथा भन्ने बित्तिकै केवल यहाँ कहानी मात्रै हुन्छ, तर प्रिय श्रोतागणहरू, म भन्न चाहन्छु कि कथा केवल कहानी मात्रै नभएर यो हाम्रो जीवनलाई रूपान्तरण गर्ने एउटा हाम्रो सहायक बन्न सक्छ। जीवनमा रूपान्तरण गर्नको लागि, जीवनलाई अगाडि बढाउनको लागि राम कथा नौकाको समान रहेको छ। र यो राम कथा ब्रह्मादि ऋषिहरू, सन्तजनहरू, मुनिजनहरू, देवी देवताहरू पनि पान गर्नुहुन्छ। किन? किनकि यो राम कथाको विशेषता नै त्यही हो। एक पटक प्राप्त गरिसकेपछि फेरि हामीलाई अमरत्व प्राप्त हुन्छ। भनिन्छ अमृतबाट हामीलाई अमरत्व प्राप्त हुन्छ। यानि कि यदि हामीमा ईर्ष्या, डाहा, कलह जस्ता विकारहरू छन् भने पनि त्यसबाट पनि हामीलाई अमरत्व प्राप्त हुन सक्छ। तर यो राम कथा रूपी अमृतले यस्तो काम गर्छ कि हाम्रो समस्त विकारहरूलाई, हाम्रो समस्त दुर्गुणहरूलाई हटाएर, रिस, डाहा, ईर्ष्याहरूलाई हटाएर हाम्रो मनलाई निर्मल गराउँछ। यो मनलाई निर्मल गराउनको लागि राम कथा अत्यन्त लाभदायी छ, राम कथा अत्यन्त कल्याणकारी छ। त्यसैले तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदातरं भुवि गृह्णन्ति ते भूरिजा जना, भूरि गृह्णन्ति ते भूरिजा जना। यो राम कथा अमृतले हामीलाई हाम्रो स्वस्वरूपको बोध गराउनको लागि सहायक बन्दछ। प्रिय श्रोतागणहरू, हामीले यदि जीवन जिउनु छ भने परमात्माको बोधमा जिउनु पर्दछ। क्रोधमा त हामी हर कोही जीवनलाई बिताइरहेका हुन्छौँ, तर परमात्माको बोधमा यो जीवनलाई बिताउनु पर्दछ। आज हामी किन दुःखमा परिरहेका छौँ त? समस्त जिज्ञासुजनको यही जिज्ञासा हुन्छ कि दुःख किन, किन दुःख मात्रै पाइरहेका छौँ, सुख कसरी हामीलाई प्राप्त हुन्छ? त यहाँ सुन्नुहोस्, भनिएको छ यो दुःख भनेको क्षणिक हो, तर सुख हामीलाई सधैँको लागि प्राप्त हुन्छ जब हामीलाई हाम्रो श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जनकसुता जग जननी जानकी अतिशय प्रिय करुणा निधानकी ताके जुगपद कमल मनावौं जासु कृपा निरमलमति पावौं। जसको स्मरण मात्रले पनि, जसको सुमिरन मात्रले पनि हाम्रो मन निर्मल हुन्छ र जसले आफ्नो नेपाललाई मातृभूमि बनाएर राष्ट्र गौरव प्रदान गर्नुभयो, श्री किशोरीजी सीताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै परम कृपालु दयालु भोले बाबा श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जहाँ जहाँ राम चर्चा हुन्छ, जहाँ जहाँ राम कीर्तन हुन्छ, त्यहाँ स्वयं हनुमानजी आफ्नो नेत्रबाट आँसु झार्दै पुग्नुहुन्छ। अत्यन्त भक्तको सङ्कटलाई दूर गर्नेवाला दयालु सङ्कटमोचन श्री सिद्ध हनुमानजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मञ्चमा आसीन समस्त गुरुवर, पूज्यजन, मान्यजन, आदरणीय जनहरूलाई पनि म यस व्यासपीठबाट बारम्बार आफ्नो दुई हात जोडेर नमन गर्न चाहन्छु। र श्रावणको यो पवित्र बेलामा, यसै पनि श्रावणको यो पवित्र बेला अत्यन्तै पावन हुन्छ, अझै यसलाई विशेष बनाउनको लागि श्री पशुपति कोटि होमको आयोजना गरेर, सङ्कल्प गरेर कुम्भको जस्तो महासमागम यहाँ गर्नुहुने पूज्य महाराज श्री विजय कृष्णमूर्तिजी महाराज र उहाँको सम्पूर्ण समूह, मामा घर अनाथालय र छोरीको घर ज्येष्ठ नागरिक सबै परिवारलाई म यस व्यासपीठबाट साधुवाद र नमन गर्न चाहन्छु। टेलिभिजनको माध्यमबाट मलाई देश विदेशबाट यहाँ हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पनि म यहीँबाट नमन गर्न चाहन्छु। सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने समस्त सङ्गीत समूह लगायत मञ्चमा आसीन आञ्जनेय युवा समूह, एउटा यस्तो युवाको समूह जसले आफ्नो राष्ट्र राष्ट्रियतालाई, संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले मेरो साथमा लागेर यहाँहरू भजनको मार्फतबाट, श्लोकको माध्यमबाट मलाई साथ दिइरहनु भएको छ।